2063मा यो ठाउँमा मान्छे अटेका थिएनन्। यो मान्छे नअटेर भरि भराउ भएको थियो। लाखौँ हजारौँ मान्छेहरू यो ठाउँमा उद्घाटन गर्न आएका थिए। एउटा जनताले आशा बोकेको थिए। मलाई पनि लागेको थियो कि यो ठाउँ पक्कै राम्रो हुनेछ। यत्रो ठुलो अस्पताल यस्तो विकट ठाउँमा अथवा विकट गाउँमा बन्दैछ भनेपछि चाइनाबाट डाक्टर आएका छन्, विदेशबाट डाक्टर आएका छन् भन्ने हामीले सुनेका थियौँ। खै यही हो अहिले चाइनाको अस्पताल आएको, यही हो, यही डाक्टरहरू आएर गरेको यही हो।
उहाँहरूलाई थाहा होला नि रोल्पामा के भइरहेछ, कस्तो भइरहेछ। हिजो हामीले रोल्पाबाट पठाएको नि उहाँहरूलाई माथि।
यहाँ त त्यो ठाउँमा आउनु पनि भएको छ नि, देख्नु भयो होला
अस्ति भर्खर प्रत्यक्ष यही हाम्रो यो के अरे 2080 को मङ्सिरमा यहाँ हाम्रो महोत्सव लाउने बेला यहाँको प्रमुख अतिथि वर्षमान सर हुनुहुन्थ्यो।
भन्नुहुन्थ्यो। के हेर्नुभयो उहाँले?
उहाँ सँगसँगै दिपेन्द्र पुनमगर सिजलजी हुनुहुन्थ्यो। यहाँको त उहाँहरूलाई थाहा छ त, सबै कुरा थाहा छ, हामीले भन्नु जरुरी छैन।
जरुरी छैन।
उहाँहरू देखिराख्नु भएको छ यहाँको अवस्था, यो लगानीहरू बर्बाद भइरहेछ, हामी यसमा चिन्तित छौँ।
हामीले सोचेका थियौँ देश परिवर्तन हुन्छ, गाउँ परिवर्तन हुन्छन् र यो घोरनेटी पनि परिवर्तन हुन्छ। तर आज कहाँ हराइरहेको छ यो घोरनेटी, कहाँ हराइरहेको छ नमुना अस्पताल? सब बिल्डिङ खाली भइरहेका छन्।
नेतृत्ववर्गहरू यहाँबाट हाम्रो रोल्पाले यति नेतृत्व पाएको छ र मुख्य गरी हामीले हेर्नुपर्ने ठाउँ कुन हो भनेर उहाँको नजरले यो घोर्नेटीलाई हेरिदिनु पर्ला र हेर्नुपर्छ। उहाँहरूले जतिखेर त्यतिखेर हामी सबैले प्रतिबद्धता जस्तो गरिरहेको थियो, त्यो प्रतिबद्धता फेरि दोहोऱ्याएर यसलाई जननमुना हस्पिटललाई जननमुना अनुसार बनाइदिनु हुनेछ भन्ने कुरा मैले राख्छु।
त्यति बेला देखेको सपना पुरा हुनुपर्छ, नत्र यहाँका शहीदहरूले सराप्ने छन्।
सपनालाई पुरा गर्नुपर्छ। यहाँको शहीदहरूको श्राप लाग्छ, आम जनताले धिक्कार्नेछ।
जो बनाइएको छ त्यो प्रयोगविहीन नै छ। अब केही वर्षपछि त्यो पनि जीर्ण अवस्थामा हुनेछ, किनकि जो माथि तपाईँ मेरो पछाडिको भवन देख्नुहुन्छ त्यो भवनबाट केही कोठाहरूबाट मात्रै सेवाहरू दिइराखेको अवस्था छ, अरू भवनका कोठाहरू त्यसै पनि बसिराखेको छ भने अब यता पछाडिको जो अहिले नयाँ बनेको छ त्यो पनि केही वर्षपछि मलाई लाग्छ सिवान लागेर जाने अवस्था हुनसक्छ।
पहिला पहिला अब भिडियो एक्सरा गर्ने डाक्टरहरू ठुला ठुला डाक्टर आएकै हुन्, गरेकै हुन्। रोल्पा जिल्लाको चाहिँ यो अब 1200 अस्पताल भन्ने पनि चलेकै हो।
हो,
तर अहिले चाहिँ उस बेला जनयुद्धको कालमा अब त्यत्रो लगानी भयो, यहाँ चाहिँ जनताहरूलाई सबै चाहिँ अब स्वास्थ्य सम्बन्धी भिडियो एक्सराहरू सबै भए। अहिले सरकारमा माओवादीको पालामा भयो र अहिले माओवादी पार्टी चाहिँ सरकारमा गइसकेपछि आफ्नो हातमा गइसकेपछि पनि यो घोर्नेटीलाई कुनै बजेट सूचना पनि देख्दैन म।
बेला बेलामा घोच्याउने कुरा, सरकारलाई घचघच्याउने कुरा भन्ने कुरा हाम्रो रूपमा निरन्तर रूपमा भइराखेको छ। तर सरकार कहीँ न कहीँ अलिक पछि परियो कि भन्ने हामीलाई लाग्यो हो। तर तपाईँले भने जस्तै बाहिरबाट देख्ने बेलामा जति निराशा कोणबाट जुन हेर्नुभयो त्यो त हिजोको 10 वर्ष जनयुद्धमा जति उमङ्ग उत्साह थियो त्यो अहिले निश्चित रूपमा छैन। यो समग्रमा बिस्तारै सेलाउँदै गएको कुरा चाहिँ ध्रुव सत्य हो। फेरि
पहल सायद हामी युवा बुद्धिजीवीहरू, राजनीतिक दलका प्रतिनिधि साथीहरूले बेला बेलामा हामीले कुराहरू झस्काइदिएका छौँ, तर पनि सुनाइ हुन सकेको छैन।
यहाँबाट चाहिँ हामी गरिब दुखी जनताहरू तल काठमाडौँ पुग्नुभन्दा अब यहाँबाट यत्रो लगानी छ, यहाँ ठुला ठुला डक्टरहरू आइदिए हुने थियो, अब चाहिँ हामी जनतालाई सुविधा भए हुन्थ्यो, बाटाघाटा पनि जोडिसकेका छन्,
बाटो आइसके, औषधिहरू ल्याउन पनि सहज छ अहिले त।
सहज छ, अब त्यस्तो आइदिए हुन्छ भन्ने हामीलाई आशा छ।
नमस्कार, म हौँ वीरेन्द्र ओली। तपाईँ यति बेला जलजला टिभी हेर्दै हुनुहुन्छ। हामी प्राय जस्तो अफिसमै बसेर कार्यक्रमहरू गरिरहेका छौँ। पछिल्लो समयमा यहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। हामीले कुनै पनि सूचना अन्तर्वार्ताहरूलाई गरिरहेका थियौँ भने केही कला गला भएका व्यक्तिहरूलाई पनि विभिन्न स्थानबाट अन्तर्वार्ता गर्ने र उजागर गर्ने कोसिस भने हामी पक्कै गरेका छौँ। र त्यो मात्रै नभएर हामी कहीँ पुग्दाखेरि केही नयाँ कुराहरू छन् भने देखाउने र हाम्रा जनताका सामु भएका केही चिजहरूलाई अगाडि ल्याउने तपाईँ माझमा कोसिस गरिरहेका छौँ। र तपाईँले ब्याकग्राउन्डमा देख्नुभयो होला यो ठाउँ कतिले चिन्नुहुन्छ, हामीले देखाइरहेका पनि छौँ पछाडि ब्याकग्राउन्डमा। यो ठाउँ जुन अहिले हामी देखिरहेका छौँ यो एउटा कुनै बेलाको चर्चित ठाउँ हो। यो ठाउँलाई घोरनेटी भन्ने गरिन्छ। यो माडी गाउँपालिकाभित्र पर्छ र यो जुन हामीले देखाइरहनको लागि हामी माडीमा आउँदाखेरि योलाई पनि केही गरौँ है, देखाउँ है, किन ओझेलमा पर्यो यो ठाउँ। यो देखिरहेको स्थान हो जननमुना अस्पताल, जननमुना अस्पताल हो, जुन यो 2063 सालमा यो उद्घाटन गर्न भनेर रोल्पाका प्रत्येक ठाउँ ठाउँबाट, जिल्ला जिल्लाबाट, गाविस गाविसबाट मान्छेहरू यहाँ भेला भएका थिए। त्यो भेलामा म पनि आएको थिएँ। झन्डै आज 17-18 वर्ष बित्दा समेत यसको हालत यस्तो छ।
बन्द अवस्थामा छ। हामीले सोचेका थियौँ देश परिवर्तन हुन्छ, गाउँ परिवर्तन हुन्छन् र यो घोरनेटी पनि परिवर्तन हुन्छ। तर आज कहाँ हराइरहेको छ यो घोरनेटी, कहाँ हराइरहेको छ नमुना अस्पताल? सब बिल्डिङ खाली भइरहेका छन्। तपाईँहरूले हेर्नुहोस्, यो बस्ती यो कहाँ हराइरहेको छ। तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु, किन ओझेलमा परेको छ? त्यति बेला का अहिले जुन 2063मा यो ठाउँमा मान्छे अटेका थिएनन्, यो मान्छे नअटेर भरि भराउ भएको थियो। लाखौँ हजारौँ मान्छेहरू यो ठाउँमा उद्घाटन गर्न आएका थिए। एउटा जनताले आशा बोकेको थिए, मलाई पनि लागेको थियो कि यो ठाउँ पक्कै राम्रो हुनेछ, यत्रो ठुलो अस्पताल यस्तो विकट ठाउँमा अथवा विकट गाउँमा बन्दैछ भनेपछि चाइनाबाट डाक्टर आएका छन्, विदेशबाट डाक्टर आएका छन् भन्ने हामीले सुनेका थियौँ। खै यही हो अहिले चाइनाको अस्पताल आएको, यही हो, यही डाक्टरहरू आएर गरेको यही हो। तर सोच्नुपर्ने बेला छ, कहाँ हराइरहेको छ यो अस्पताल? त्यो कारणले हामीले यो जुन कुराहरू सपना देखेका थियौँ ती सपनाहरू अधुरा भइरहेका छन्। कैयौँ वर्ष बित्दा समेत पनि एउटा 20 वर्षभित्र अथवा 18 वर्षभित्र त एउटा मान्छे पनि असल नागरिक बनिसक्छ, तर यो अस्पताल अब जीर्ण अवस्थामा, ढल्ने अवस्थामा भइसकेको छ। त्यो कारणले हामीले यसबारेमा आवाज उठाइरहेका छौँ कि योलाई किन चाहिँ अगाडि बढाइएन, किन यसलाई चाहिँ भत्किने अवस्थामा पुर्याइयो, किन यहाँ डाक्टरहरू छैनन्, किन यसको काम अगाडि बढ्न सकेन भन्ने जिज्ञासा मात्रै हो हाम्रो त्यति बेला, होइन? हामीले धेरै पछि आयौँ, तर पनि यो अवस्था देख्दाखेरि हामीले केही कुरा बोल्नुपर्छ, केही कुरा भन्नुपर्छ भनेर मैले मन लागेर भनेको हुँ। हाम्रा नेता हुनुहुन्छ, चर्चित नेता कृष्णबहादुर महरा भन्ने सबैले चिन्नु भएको छ। उहाँ यो अस्पताल उद्घाटन हुँदाखेरि उहाँ आउनुभएको थियो। त्यति बेला हाम्रो पुष्पकमल दाहाल अहिले सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँ आउनुहुन्छ भन्ने थियो, तर उहाँ नआएपछि अरू नेतागणहरू आएर यसलाई अस्पताल उद्घाटन गर्नुभएको थियो। हामीलाई लागेको थियो कि धेरै राम्रो अस्पताल बन्छ, अब यहाँका जनताहरूले उपचार पाउने भए, हामीले बेकारमा ज्यान फाल्नु परेन, यहाँका सुत्केरी महिलाहरूले ज्यान फाल्नु परेन, यहाँका कुनै चोटपटक लाग्यो भने टाढा जानु परेन भन्ने उद्देश्यले यो निर्माण गरिएको धेरै राम्रो भयो हाम्रो गाउँठाउँमा भनेर हामी टाढा टाढाबाट आएर यसलाई उद्घाटन गर्न भनेर आएका थियौँ। तर त्यो उद्घाटन, त्यो उत्साह, त्यो जमात कहाँ हरायो, कहाँ हरायो जननमुना अस्पताल भन्ने चासोले म केही तपाईँहरूलाई रिपोर्टिङ गर्न खोजेको। यता पनि भवन छन्, यता पनि देखाइदिनुहोस्। यी भवनहरू यतातत्र छन् कि भवनहरू, यी भवनहरू खाली छन्। यी भवनहरू अहिले कोही पनि हुनुहुन्न सायद, मलाई लाग्छ थोरै केही होला यहाँ, होइन? म त्यहाँ बुझेको छैन, बन्दै नै देखिरहेको छु म अहिले साँझमा आएको छु। तर पनि यहाँ के भइरहेको छ, यसलाई किन अगाडि बढाइएन, किन यसलाई यसरी राखियो भन्ने मात्र हाम्रो जिज्ञासा हो। र हामीले कुनै बेला रोल्पालाई परिवर्तन गरेका थियौँ, त्यो रोल्पालाई परिवर्तन गरेको रोल्पा अहिले जस्ताको तस्तै हुन्छ भने परिवर्तन के का लागि भन्ने पनि कुरा हो। त्यो कारणले अझै पनि यहाँका स्थानीय सरकार हुनुहुन्छ, अहिले त गाउँपालिका छ, वडापालिका छ, ती वडापालिकाहरूले पनि यसको बारेमा केही सत्य तथ्य ल्याइदिनुहुन्थ्यो कि भन्ने पनि यहाँलाई आग्रह गर्न चाहन्छु। किनभने यसको बारेमा किन यो बन्द भयो, अथवा यहाँ चलाउन नसकेको हो कि यहाँका स्थानीय बासिन्दाहरूले सक्रिय नभएका हुन् कि, हरेक कुराहरू पनि छन्। ती कुराहरूलाई यहाँका वडापालिका, गाउँपालिका अध्यक्षहरूले यसबारेमा केही बुझेर चासो देखाइदिएर यहाँहरूले केही प्रतिवेदन तयार पारेर अगाडि लाँदा बेस हुन्छ जस्तो लाग्छ मलाई। त्यो कारणले यो अस्पताल अहिले पूर्ण रूपमा अब अहिले जुन उत्साह थियो त्यति बेलाको जस्तो त्यो उत्साह अहिले म देख्दिनँ। त्यो कारणले किन यो भइरहेको होला भन्ने जिज्ञासा लागेको कारणले गर्दाखेरि मैले चाहिँ केही दुई शब्द बोल्नुपर्छ, त्यहाँ गइसकेपछि केही दुई शब्द देखाउनुपर्छ, यो अस्पतालको बारेमा केही भन्नुपर्छ भनेर म आएको हुँ। र त्यति यहाँ ठाउँको बारेमा मलाई थाहा छैन कि मलाई सब यति थाहा छ यो ठुलो अस्पताल हो, यहाँ विदेशका डाक्टर आएर उपचार गर्छन् र अब हाम्रै गाउँमा पनि बिरामीहरूलाई उपचार सेवा पाउँछन् भन्ने ठुलो आशा राखेको ठाउँ मात्र म बुझ्छु। अरू के थियो, भित्री पाटाहरू के थिए, कसको लागि गरिएका थिए त्यो भने मलाई जानकारी छैन। हामीलाई यति जानकारी छ कि ठुलो अस्पताल, यति ठुलो उत्साहका साथ भएको अस्पताल अथवा यो ठाउँलाई एउटा पर्यटनको रूपमा पनि चिनाउने, त्यसै गरी अस्पताल पनि राम्रो भयो भन्ने कुराहरू हामीलाई सुन्न पाउने, पछिको क्षेत्रमा देख्न पाउने हुन्थ्यो। तर हामी कहाँ हरायौँ, त्यस्तै हामी पनि आएनौँ अर्को पटक, तर यहाँका बासिन्दाहरूले के गरे र किन हरायो अस्पताल भन्ने जिज्ञासा मात्रै हो। तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, को कोले देख्नु भएको छ अस्पताल, तपाईँहरूले के गर्नुपर्छ भन्ने बारेमा रोल्पाली जनताहरू अथवा यहाँका यो भिडियो हेरिसकेपछि तपाईँहरूको जिज्ञासा कमेन्टमा राख्नुहोला। पक्कै पनि यो जिज्ञासा तपाईँ हामी सुनाउनेछौँ र यहाँका केही सकेसम्म हामी स्थानीयहरूलाई पनि केही थोरै कुरा सोध्ने प्रयास चाहिँ पक्कै गर्नेछौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। र मैले केही कुराहरू अगाडि पनि भने, म यो ठाउँमा धेरै पहिला आएको थिएँ। यो जुन उत्साह थियो, जुन उमङ्ग थियो, त्यसको जुन कुराहरू थिए त्यो कुराहरूलाई यो किन चाहिँ कहाँ हराइरहेको छ त यो जननमुना अस्पताल, जुन हामीले उत्साह बोकेको अस्पताल भन्ने थियो, त्यसको लागि केही थोरै कुराकानी। तपाईँ अब यहीँ हुनुहुन्छ होइन, यहाँलाई स्वागत छ, नमस्ते।
नमस्कार, धन्यवाद।
यहाँको परिचय सुनाउनुहोस् सुरुमा, त्यसपछि कुरा गरौँ।
मेरो नाम लक्ष्मण खड्का, माडी गाउँपालिका वडा नम्बर 1 को स्थानीय बासिन्दा। म श्रीकृष्ण माध्यमिक विद्यालय माडी गाउँपालिका 1 जबाङ रोल्पाको शिक्षक।
पक्कै पनि मैले अघि त केही कुरा त्यति थाहा छैन मलाई यसबारेमा, तर म यहाँ आएको थिएँ। तर पनि जुन उत्साह हजारौँ लाखौँ दर्शकहरू आए त्यति बेला अहिले प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय पुष्पकमल दाहाल, उहाँ आउनुहुन्छ भन्ने कुरा पनि थियो र उहाँ नआएर हाम्रो कृष्णबहादुर महरा आउनुभएको थियो उद्घाटनमा, सायद त्यति मलाई थाहा छ। यो त्यसपछि तपाईँहरूलाई के थाहा छ, के काम भइरहेछ अथवा यहाँ काम किन हुन सकेन, त्यो ठुलो अस्पताल किन चल्न सकेन भन्ने बारेमा केही कुरा बताउनुहोस्।
निश्चय पनि यो जननमुना हस्पिटल घोरनेटी यो क्रान्तिको अग्रणी गुरु हो। यो पसिना र विचारको सुन्दर फुल हो।
एकदम
यो जसरी प्रकृतिमा फुलिरहेको छ हामी देखिरहेका छौँ। आजभन्दा 17-18 वर्ष अगाडि विक्रमसम्म 2063 साल 4 महिना 30 गतेको दिन यो हस्पिटलको उद्घाटन भयो। त्यति बेला नेकपा तत्कालीन एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्ड आउने भन्ने प्रचार खुब जोडसँग गरिएको थियो।
एकदम एकदम एकदम
निश्चित रूपमा उहाँ आउन नसकिसकेपछि तत्कालीन पश्चिम सैन्य कमान इन्चार्ज कृष्णबहादुर महराज्यूबाट समुद्घाटन भयो। त्यति बेला रोल्पा जिल्लाको डिसिएस कुमार शाह कमरेड दिग्विजय हुनुहुन्थ्यो, उहाँले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रमको प्रमुख अतिथि चाहिँ त्यति बेला कृष्णबहादुर महराजी हुनुहुन्थ्यो भने कार्यक्रमको अध्यक्षता मगराज स्वायत्त प्रदेशका अध्यक्ष सन्तोष बुढा मगरको रहेको थियो।
महरा
यहाँनिर मैले यो जानकारी गराउन चाहेँ र बाँकी मैले अघि नै उद्घोष गरेँ, अघि नै भने यो विचार र पसिनाको सुन्दर एउटा फुल हो।
एकदम त्यो हो। मैले त्यो तपाईँले जति कुरा भन्नुभयो त्यति स्पष्ट भयो। र अहिले जुन आउँदाखेरि यहाँ के छ, अहिले सञ्चालनमा छ केही? त्यति बेला हामीले सुनेका थियौँ कि यहाँ त विदेशी डक्टरहरू आउनुहुन्छ, चाइनाबाट डक्टर आएर उपचार गर्नुहुन्छ भन्ने कुराहरू हामीले सुनेका थियौँ त्यो बेलामा।
एकदम राम्रो कुरा गर्नुभयो। त्यो बेलामा नेपालमै उत्पादित भएका डाक्टरहरू, नेपालीमा शिक्षालयमा, नेपाली विद्यालयमा पढेका डाक्टरहरू हुनुहुन्थ्यो। यहाँ डाक्टर शिक्षा पौडेल बस्नुहुन्थ्यो, त्यसैको डाक्टर दिप्सिकाहरू पनि यहाँ हुनुहुन्थ्यो। त्यति मात्रै नभएर विदेशी डाक्टर नर्वेजियन डाक्टर हमिद बस्नुभयो, जापानिज डाक्टर एसिद्धा पनि बस्नुभयो। उहाँले थुप्रै उपचारहरू गर्नुभयो र ठुला ठुला अपरेसनहरू पनि यहाँ सफल हुन्थे, सक्सेस भए। त के भइदियो त भन्दाखेरि पछिल्लो समयमा जति बेला माओवादी सरकारमा गयो, माओवादी सरकारमा गइसकेपछि जो माओवादीले देखेका सपनाहरू, त्याग तपस्या र बलिदानका कुराहरू, वीरताहरू सबै बिस्तारै ओझेल पर्दै गए र अहिले सामान्य रूपमा अहिले हामीले जननमुना हस्पिटल नाममा चाहिँ रह्यो, हाम्रो मन मस्तिष्कमा छ नै, तर सरकारको नजरमा अहिले यो घोरनेटी आधारभूत स्वास्थ्य इकाइ केन्द्र हो। र यहाँ अहिले एकजना अयब, एकजना अनमी, एकजना ल्याब असिस्टेन्ट र एकजना कार्यालय सहयोग गरेर चारजना कार्यरत हुनुहुन्छ।
त्यो हाम्रो सरकारकै कारणले अथवा यहाँ दरबन्दी दिन नसकेकै कारण अथवा यो स्वास्थ्यकै क्षेत्रको कमजोरीले गर्दा यो पलायन हुन पुग्या हो यो। अब
निश्चय पनि यो सरकारको जिम्मेवारी हो। पहिलो कुरा यो हामीले परिश्रम गरेर यहाँसम्म ल्यायौँ, हाम्रा पुर्खाहरूले गर्नुभएको त्याग तपस्या, लगानी, बलिदान, जसरी पसिना रगतलाई पसिनाको रूपमा ल्याउनु भयो नि, उहाँहरूले बनाउनु भएको, फुलाउनु भएको सुन्दर सृष्टि अब बिस्तारै ओइलाउँदैछ। जति सरकारले गर्नु पर्थ्यो, सरकारको दायित्व थियो नि, त्यो यहाँ हुन सकेन।
स्थानीय सरकार त आछ नि अहिले, अब वडा पालिका कार्यालय यहीँ छ, अहिले त गाउँपालिका यहीँ छ, यसबारेमा केही कुरा उठ्छन् यो अस्पताल बारेमा?
बेला बेला निश्चित रूपमा उठिराखेका छन् र बेला बेलामा उठिरहेका छन् र सरकारले केही नगरेको भन्ने चाहिँ होइन है। सरकारले करिब 40 लाखको लगानीमा योभन्दा उतापट्टि एउटा पक्की भवन बनाएको छ, त्यो पनि सञ्चालनमा आउन सकिरहेको छैन। भर्खरै एकजना के अरे ल्याबको एकजना म्याडमलाई यहाँ पठाएको छ दरबन्दीको रूपमा, अनि यसको घेरबार गर्ने भनेर 30 लाख रुपियाँ बजेट छुट्याइएको छ। यसको छानो फेर्ने काम पनि स्थानीय सरकारले गरेको थियो, रङरोगन कार्यहरू गरिरहेको छ। मात्रै सरकारको पहुँचभन्दा बाहिर के रहिदियो त भन्दाखेरि डाक्टरको व्यवस्था गर्न सकिएन अनि स्थायी कर्मचारी यहाँ ल्याउन सकिएन। यो सरकारको कमजोरी त रह्यो नै, सरकारले पहल पनि गरिराखेको छ होला, यो फेरि सरकारले केही गरेको छैन भन्ने मेरो तर्क होइन, तर हामीले जति चाहेका थियौँ, जति सोचेका थियौँ त्यो भने निश्चित हुन सकिरहेको छैन।
जस्तो हामी उत्साह देखेका थियौँ त्यो बेला हजारौँ लाखौँ मात्रामा रोल्पा जिल्लाका प्रत्येक जिल्ला जिल्लाबाट मान्छेहरू आउनुभएको थियो यहाँ। यति बेला अब हामी लाग्थ्यो कि यो ठाउँ चाहिँ निश्चय नै अब खतरनाक बन्दैछ अथवा निश्चय नै राम्रो ठाउँ बन्दैछ जस्तो लाग्थ्यो। त आज आउँदा निराशामा परिवर्तन भएको देख्यौँ हामीले। तपाईँ जस्ता युवाले फेरि पनि डक्टर लिन सकिन्छ अथवा डक्टरले बस्न नचाहेका हुन् कि केही यहाँबाट पहल अझै पनि गरेर डक्टर त्यो स्थितिमा लैजाउँ भन्ने त सकिन्छ होला नि गरेपछि। अब
निश्चित रूपमा हामीले हाम्रो तर्फबाट गरिरहेका छौँ। जति बेला मानिसले आशा मार्यो भने, निराशा भइदियो भने मान्छेको अन्त्य हुन्छ। हामीले आशा त निकै रूपमा जगाएका छौँ र युवाहरू सबै पुरा लागिरहेका छौँ र बेला बेलामा घोच्याउने कुरा, सरकारलाई घचघच्याउने कुरा भन्ने कुरा हाम्रो रूपमा निरन्तर रूपमा भइराखेको छ। तर सरकार कहीँ न कहीँ अलिक पछि परियो कि भन्ने हामीलाई लाग्यो हो। तर तपाईँले भने जस्तै बाहिरबाट देख्ने बेलामा जति निराशा कोणबाट जुन हेर्नुभयो त्यो त हिजोको 10 वर्ष जनयुद्धमा जति उमङ्ग उत्साह थियो त्यो अहिले निश्चित रूपमा छैन। यो समग्रमा बिस्तारै सेलाउँदै गएको कुरा चाहिँ ध्रुव सत्य हो। फेरि
पक्कै पनि। अब के छ तपाईँहरूले केही सोच्नु भएको छ युवा पुस्तालाई, यसलाई केही गरौँ न, हामीबाटै उठाउँ र प्रतिवेदन तयार पारेर प्रपोजल तयार पारेर फेरि पनि केन्द्रसम्म पठाउँ, केन्द्रीय सरकारसम्म, फेरि एकचोटि यसलाई पहिलाको मासलाई भिडियो बनाएर भए पनि देखाएर कतै खोजेर भए पनि गरौँ, यस्तो उत्साह थियो भन्ने कुराहरू केही आउँछन् कि आउँदैनन् मनमा?
एकदम एकदम त्यो आइराखेका छन् र योभन्दा अगाडि हामीले डकुमेन्ट्री तयार गरेर पनि पठाएको नेपाल सरकारलाई, सम्मानित नेपाल सरकारका अध्यक्ष प्रधानमन्त्रीज्यूहरूलाई यहाँ डकुमेन्ट्री पनि बनाएर पठाइएको, यसको विषयमा डिपिआर पनि तयार भयो भनेर भन्दै हुनुहुन्थ्यो मित्रहरूले, त्यो पनि पुरा भएन। तर हामी कति पनि निराश छैनौँ। किन निराश छैनौँ त भन्दाखेरि सरकारले एक दिन गर्नेछ। किन गर्नेछ त भन्दाखेरि यहाँ थुप्रै मात्रामा हजारौँ मान्छेहरूको त्याग तपस्या र लगानीबाट बनेको एउटा सुन्दर फुल हो, यो विचार हो। विचार मर्दैन नि।
त्यति बेला आउँदाखेरि नै यो संरचनाहरू पनि यति राम्रा देखिन्थ्यो कि अहिले अब हेर्दा पनि त्यो पुराना भइसके, ओझेलमा परिसके। अब यहाँका जनताहरू के भन्छन्, कहिले बुझ्नुहुन्छ यो बारेमा तपाईँहरूको केही छलफल हुँदाखेरि?
जनताहरूलाई के कुरा राम्रोसँग थाहा छ त भन्दाखेरि जति बेला हिजो माओवादी प्रतिबन्धमा थियो, माओवादी र छापामार युद्ध गर्दै थियो, उसको उति बेलाको माओवादीको जोस, त्याग, तपस्या, बलिदान, उमङ्ग, उत्साह जो थियो नि, सरकारमा गइसके बिस्तारै त्यो कुरा विलय भयो र एकचोटि फेरि पनि उठ्छ होला भन्ने यहाँको जनतामा आश छ र हुनुपर्छ भनेर निरन्तर रूपमा घचघचाउने कुरा, यो विषयमा चासो चिन्ता गर्ने कुरा जनतामा छ नै।
यो यत्रो ठुलो भवन हुँदा हुँदै फेरि यतापट्टि भवन नयाँ भन्नुभयो, किन यो यसलाई प्रयोग गर्न सकिन्थेन कि तपाईँ आवाज उठाउनु भएन?
एकदम राम्रो क्वेसन गर्नुभयो। यो यहीलाई प्रयोग गर्न सकिन्थ्यो, यही भवनलाई पनि गरेको भए त्यो उतापट्टि सरकारको 40 लाख बस्थ्यो। यो हामीले गरेको भन्दा पनि सरकारले गरेको। अब हामीले हिजो के गर्थ्यौँ त भन्दाखेरि माओवादी जनयुद्धकालमा हरेक कुराहरू माओवादीले गरेको कुराहरू जायज थिए त्यो बेला, किनकि सबै कुरा क्रान्तिले हल गरिदिन्थ्यो अनि क्रान्तिमय समय बनाएकै विचारहरू यिनी संरचनाहरूलाई आधिकारिक रूपमा सरकारले पछिल्लो चरणमा नमान्दाखेरि यिनीहरूलाई पनि राखौँ, यिनीहरूलाई भोलि बिहान गएर युद्ध पर्यटकीय स्थल अथवा युद्ध पर्यटकीय सामग्री अथवा सङ्ग्रहालय बनाउन सकिन्छ कि, त्यो भए एक ठाउँमा नयाँ बनाउनै पर्छ भन्ने सरकारको नीति अनुरूप त्यो 40 लाख उतापट्टिको भवन बनाइएको।
थिए।
यसलाई प्रयोग गर्नु तपाईँले भने जस्तै प्रयोग गर्न सकिन्थ्यो, तर कहीँ न कहीँ सरकारको मातहतमा आउनको लागि त्यो गरिएको हो।
केही कुराहरू तपाईँले बताउनु हो, केही भन्न मन लाग्छ अरू केही कुरा पनि यसको बारेमा? अन्तिममा छौँ।
मेरो हार्दिकतापूर्वक तपाईँको यो टिभी टेलिभिजन मार्फत म केही कुरा गर्न चाहेँ त भन्दाखेरि अहिले सम्मानित रोल्पा जिल्लाका 3वटै सांसदहरू मन्त्री हुनुहुन्छ, अर्थमन्त्री अनि मुख्यमन्त्री, त्यसरी बिना विभागीय मन्त्री पनि हुनुहुन्छ, लगत्तै मन्त्रीको शपथ ग्रहण गर्दै बहालवाला मन्त्री हुँदै हुनुहुन्छ।
एकदम मुख्यमन्त्री, मन्त्री,
त्यति मात्रै नभएर यो यसका डिजाइनरहरू, यसको बनाउनेवालाहरू, यो विचार यहाँ रोप्नेवालाहरू अहिले सरकारमा हुनुहुन्छ। उहाँहरू निश्चित रूपमा पनि यो स्कुल बारेमा हेरिदिनु होला अनि यसलाई अलिक चासो र चिन्ताको साथ लिएर यसको संरक्षण मात्रै गरिदिनु भयो भने पनि ठुला ठुला एमबिबिएस डाक्टर अथवा एमडी डाक्टर लिएर यहाँ राखिदिनुपर्छ, हाम्रा चिरफारहरू, हाम्रा अपरेसनहरू यहीँ हुनुपर्छ भन्ने कुरा म भन्दैन, किनकि त्यो जनशक्ति हाम्रो नेपालमा पर्याप्त मात्रामा नहुन सक्छ। तर पनि यो सुन्दर रूपमा फुलेको क्रान्तिले उब्जाएको विचारलाई बचाइराखिदिनको लागि मेरो हार्दिक अपिल छ यहाँ मार्फत।
समय र समाजको लागि धन्यवाद।
हस्।
नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, मेरो चाहिँ रामबहादुर खड्का।
हजुरको नाम भन्नुहोस् न। तपाईँ यहीँ स्थानीय, यहाँ थाहा छ तपाईँलाई पुरा एकचोटि रमणीय एकदमै हेलिकप्टरबाट आएर होइन उद्घाटन गरेर यो ठाउँ त पक्कै पनि केही न केही बन्यो।
हजुर म स्थानीय हो।
अब रोल्पा जिल्लामा यो ठाउँले चाहिँ विकास ल्यायो भन्ने थियो नि, तर अहिले निराशामा बदलिया छ।
थियो एकचोटि चाहिँ अब यो चाहिँ घोरनेटी देशभरि चर्चा चलेकै हो।
हजुर
तर यहाँ चाहिँ पहिला पहिला अब भिडियो एक्सरा गर्ने डाक्टरहरू, ठुला ठुला डाक्टर आएकै हुन्, गरेकै हुन्। रोल्पा जिल्लाको चाहिँ यो अब 1200 अस्पताल भन्ने पनि चलेकै हो।
हो
तर अहिले चाहिँ उस बेला जनयुद्धको कालमा अब त्यत्रो लगानी भयो, यहाँ चाहिँ जनताहरूलाई सबै चाहिँ अब स्वास्थ्य सम्बन्धी भिडियो एक्सराहरू सबै भए। अहिले सरकारमा माओवादीको पालामा भएर अहिले माओवादी पार्टी चाहिँ सरकारमा गइसकेपछि, आफ्नो हातमा गइसकेपछि पनि यो घोरनेटीलाई कुनै बजेट सूचिया पनि देख्दैन म। र यहाँ हाम्रो जनताको धेरै लगानी छ, धेरै चाहिँ गाविसहरूको लगानी छ। यो लगानीमा चाहिँ यहाँको घोरनेटीको यिनी संरचना छन्, यो संरचना नभत्कियोस् भनेर यहाँ चाहिँ डक्टरहरू राम्रा राम्रा डक्टर आएर यहाँको चाहिँ जनतालाई धेरै सुरक्षित अझै राम्रो दिए हुन्थ्यो भन्ने लाग्छ मलाई। र यहाँ चाहिँ अब यहाँ दिइरहनु भएको छ दिन त यहाँ डक्टर हुनुहुन्छ, सामान्य चाहिँ यहाँ हामीलाई चाहिँ अब औषधि उपचार त गरिरहनु भएको छ, अझै चाहिँ ठुला डक्टरहरू चाहिएका छन् भन्ने हामीलाई यो लागिरहेछ हामी जनताको तर्फबाट।
हुन्छ, तर
यो हाम्रो संरचना, यो जनताको चाहिँ लगानी खेर नजाओस्,
नजाओस्, यो जुन हामीले मिहिनेत गरेका थियौँ त्यो मिहिनेतलाई अथवा उपयोगमा आओस् र योलाई चाहिँ बचाइराखौँ भन्ने तपाईँहरूको सोच हो।
यो उपयोगमा आओस् भन्न चाहन्छु म। हजुर हजुर, त्यही हो।
पक्कै पनि अब तपाईँहरूले पनि कहिलेकाहीँ कुरा चलाउनुहुन्छ कि हुन्न? तपाईँहरूको पक्षबाट चलाउनुहुन्छ?
चलाउँछौँ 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 चलाउँछौँ। ल हामीलाई चाहिँ यहाँबाट चाहिँ हामी गरिब दुखी जनताहरू तल काठमाडौँ पुग्नुभन्दा अब यहाँबाट यत्रो लगानी छ, यहाँ ठुला ठुला डक्टरहरू आइदिए हुने थियो। अब चाहिँ हामी जनतालाई सुविधा भए हुन्थ्यो, बाटाघाटा पनि जोडिसकेका छन्,
बाटो आइसक्यो, औषधिहरू ल्याउन पनि सहज छ अहिले त।
सहज छ। अब त्यस्तो आइदिए हुन्छ भन्ने हामीलाई आशा छ।
के छ अब केही हुन्छ नि त यो होला त तपाईँको विचारमा फेरि पहिलेको जस्तो
अब अहिले चाहिँ म अहिले अब होला किन भनेर सोचिरहेको छु भने हाम्रो रोल्पामा अब सबै चाहिँ मन्त्रीहरू पाइसकेका छ रोल्पाले, प्रधानमन्त्री मात्रै सिर्फ नपाया हो।
रोल्पाले हो
अब अहिले चाहिँ हाम्रो अर्थमन्त्री पनि सबै आइसकेका छ। अब यस बेला चाहिँ यो रोल्पा जिल्लालाई चाहिँ हाम्रो चाहिँ मन्त्रीहरूले हेरिदिनु भएन भने अब कहिले हेर्नु होला, हेर्ने मौका यसै बेला हो।
बजेट आएन भने
अब यस बेला बन्द छ कि केही गर्नुहुन्छ कि भन्ने हामीलाई आशा छ।
तपाईँहरूको आशा छ।
हजुर, पक्कै पनि छ।
पक्कै पनि यहाँले समय दिनुभयो, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते हजुर।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, मेरो नाम अमृत खड्का, म नेकपा एमाले माडी गाउँ कमिटीको सचिव।
हजुरको नाम पनि बताउनुहोस् यहीँ ट्याक्कै। पक्कै पनि अब तपाईँ एमालेतिर हुनुहुन्छ है, एक किसिमले यो जनयुद्धमा यो बनेको एउटा संरचना तपाईँ सबैका लागि एउटा यहाँका मान्छेहरूले, यहाँका सुत्केरीहरू मर त्यसै नमरुन् होइन, यहाँका बिरामीहरू त्यसै नमरुन्, सजिलो होस् भनेर यत्रो यो गरिएको थियो।
हजुर हजुर हजुर
कुनै बेला धेरै लगानी परेको छ तर ओझेलमा परेको छ, के भन्नुहुन्छ यसलाई?
हजुर। अब यस्तो छ, अहिले चाहिँ म नेकपा एमालेको प्रतिनिधि भए तापनि यो जननमुना हस्पिटलमा लगानी सबै राजनीतिक दलको, सबै जनताको, सबै जात जातिको, सबै मान्छेहरूको चाहिँ लगानी छ यहाँ।
छ
करिब करिब 12-13वटा जिल्लाबाट चाहिँ यहाँ मान्छेहरू आएर जनश्रमदान गरेर यो घोरनीटीको डाँडालाई चाहिँ यस्तो आकार दिने चाहिँ जनताहरूको परिश्रमबाट भएको हो। त्यसमा चाहिँ नेतृत्व नेकपा माओवादी केन्द्रले नै गरेको थियो। त्यो बेला उहाँहरूको एउटा डिजाइन थियो, उहाँहरूको एउटा सपना थियो, त्यो अनुरूप चाहिँ जनताहरू परिचालित गर्नुभयो। कोही कतिपय जनताहरू बाध्यताले आउनुभयो होला, कतिपय जनताले चाहिँ सपना देखेर उहाँले देखाएको सपनामा चाहिँ आएर आहा हामीले यहीँबाटै चाहिँ सेवा सुविधा पाउन सक्छौँ कि भनेर चाहिँ जनताहरू आएर आफ्नो लगानी गर्नुभयो। त्यो अनुरूप चाहिँ जुन हिजो हामीले देखेका सपनाहरू, उहाँहरूले देखाएका सपना अनुरूप अहिले हामीले यहाँको जनताले सेवा पाइराखेको अवस्था छैन।
यो किन त्यस्तो हुन पुग्यो भन्ने हो?
अब यो चाहिँ मलाई लाग्छ नेतृत्वहरूको कमजोरी नै हो, जसले हिजो चाहिँ नेतृत्व गरेर घोरनीटीबाट हामीले जनतालाई यो खालको चाहिँ सेवा सुविधा दिन्छौँ होइन, स्वास्थ्यमा चाहिँ यसरी दिन्छौँ भनेर जो सपनाहरू देखाउनु भयो उहाँहरूको कमजोरी जस्तो लाग्छ मलाई। किनकि आफ्नो सपनामा, आफूले देखेका योजनाहरूमा, आफूले बुनेका योजनाहरूमा उहाँ अडिनु सक्नु भएन होइन। अहिले चाहिँ राज्यमा उहाँहरू गइसकेपछि यसलाई अझ विशेष गरी फोकस दिएर अगाडि लानुपर्ने कुराहरूमा उहाँ कतै काठमाडौँतिरै रोमलिनु भयो कि भन्ने चाहिँ हामीलाई लाग्यो।
पक्कै पनि यो जे छ अहिले निराशामा परिणत भएको छ, फेरि यतापट्टि यो हुँदाहुँदै यतापट्टि नयाँ भवन बनाउनु भयो, यसलाई प्रयोग गर्न सकिएन भन्ने पनि कुरा आयो, त्यसबारेमा के भन्नुहुन्छ?
हो। अब यस्तो छ, अगाडि चाहिँ एकजना मित्रले, हाम्रो सरले पनि भन्दै हुनुहुन्थ्यो यो सरकारको नीति मैले पनि बुझेको थिएँ। हामीले चाहिँ के भन्यौँ भने त्यो बेला यत्रो भवनहरू छन्, यिनी भवनहरूलाई प्रयोग गरौँ होइन, यी भवनहरूबाट सेवा सुविधा दिउँ। अहिले यी भवनहरूमा चाहिँ प्रत्येक भवनका चाहिँ कोठाहरू बन्द अवस्थामा छन्, भित्र के अरे जीर्ण अवस्थामा चाहिँ टोयलेट बाथरुमहरू छ, कोठाहरू त्यस्तै छ, यहाँका चाहिँ के अरे दारहरू जो संरचनाहरू छन् सबै चाहिँ नाजुक अवस्थामा, जीर्ण अवस्थामा छन्। बरु यिनलाई संरक्षण गरेर यहीँबाट चाहिँ सेवा दिउँ, यो चाहिँ लगानी नगरौँ, यत्रो लगानी खर्च नगरौँ, किनकि यो भोलि प्रयोगमा आन्न भनेर हामीले त्यो बेला भन्दै गर्दा उहाँहरूले के भन्नुहुन्थ्यो त भन्दा सरकारको नीति रहेछ होइन, भूकम्प प्रतिरोधात्मक बनाउनु पर्ने भएको कारण चाहिँ यो बनाउनु पर्ने भयो भनेर त भन्नुभयो। तर कहीँ न कहीँ चाहिँ उहाँहरूले अलिकता सहजीकरण गरेर यसलाई चाहिँ त्यता लगानी गर्नुपर्ने कुराहरूभन्दा यता गरिदिएको भए हुन्थ्यो कि होइन। सरकारको नीति, यहाँ संविधान त हामीहरूले लेखेको हौँ भने यो नीतिलाई पनि कहीँ न कहीँ परिमार्जित गर्न सकेको भए त्यो 40 लाखको भवन पनि उतापट्टिको जो बनाइएको छ त्यो प्रयोगविहीन नै छ। अब केही वर्षपछि त्यो पनि जीर्ण अवस्थामा हुनेछ, किनकि जो माथि तपाईँ मेरो पछाडिको भवन देख्नुहुन्छ त्यो भवनबाट केही कोठाहरूबाट मात्रै सेवाहरू दिइराखेको अवस्था छ, अरू भवनका कोठाहरू त्यसै पनि बसिराखेको छ भने अब यता पछाडिको जो अहिले नयाँ बनेको छ त्यो पनि केही वर्षपछि मलाई लाग्छ सिवान लागेर जाने अवस्था हुनसक्छ। तर पनि अहिले चाहिँ राज्यमा जो नेकपा माओवादी केन्द्रबाटै चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ होइन, अनि चाहिँ रोल्पाबाटै अर्थमन्त्री, त्यसै गरी मुख्यमन्त्री, तिनजना मन्त्री यहीँबाट हुनुहुन्छ। तसर्थ यी भवनहरूलाई प्रयोगमा ल्याउनको लागि के के हुन्छ सेवा स्वास्थ्यमा चाहिँ सेवा सुविधा दिनको लागि चाहिँ उहाँहरूले पहल गर्नुहुनेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अहिले चाहिँ यहाँ दरबन्दीको हिसाबमा पनि भन्नुहुन्छ भने एकजना कार्यालय सहयोगी, एकजना अहेब, त्यसै गरी अमिन के अरे अनमी, त्यसै गरी चाहिँ तपाईँको एकजना ल्याब कर्मचारी हुनुहुन्छ। ल्याब कर्मचारी पनि कस्तो भयो भने यहाँ इक्विपमेन्टहरू केही पनि छैन।
यो त्यो
होइन, उहाँलाई चाहिँ दरबन्दीमा खटाइयो। तर अहिले त्यो इक्विपमेन्ट नभएर मैले अहिले मात्रै सुनिराखेको छु, उहाँ पनि जानुभयो अरे, सायद आउने गरी जानुभयो होला, तर इक्विपमेन्ट छैन, दरबन्दीको रूपमा चाहिँ उहाँ आउनुभएको छ।
ती यत्रो यहाँ भन्नुभयो अगाडि, यो यहाँ ठुला ठुला अपरेसनहरू भए, ठुला ठुला कामहरू भए, डाक्टर आए, ती त्यति बेला ल्याएका ती सामानहरू कहाँ गए? उठाएर लगियो अथवा यहीँ ती बिग्रिए सबै? त्यो
कतिपय चाहिँ मलाई त्यो बेला चाहिँ तपाईँको जुन बेला ठुला ठुला डक्टरहरू, विदेशी डक्टरहरू आउनुभएको थियो, त्यो बेला चाहिँ के हुन्थ्यो त भन्दाखेरि सेवा लिनको लागि बिरामीहरू तपाईँको जाजरकोट, रुकुम, सल्यानबाट पनि आउनुहुन्थ्यो यहाँ। धेरै राम्रो सेवा पनि दिइराख्नु भएको थियो र जनताहरूमा पनि एक खालको चाहिँ अपेक्षा के भएको थियो, अब चाहिँ हामीले जटिल जटिल रोगहरू पनि यहीँबाट उपचार गर्न पाने भयौँ भनेर हामी पनि अब स्थानीय भावना त हामी असाध्यै खुसी थियौँ होइन।
खुसी हो।
तर त्यहाँ अन्य जिल्लाबाट आउँदाखेरि चाहिँ हामी खुसी हुने कुरा भइहाल्यो, तर पनि त्यो चाहिँ लङ टाइमसम्म गएन। त्यसपछिका यहाँका इक्विपमेन्ट जो सामग्रीहरू थिए त्यो सामानहरू थबाङतिर लगियो, कतिपय चाहिँ यहीँ नै बिग्रे, यहीँ थन्केका छन् भन्ने चाहिँ मैले सूचना पाएको छु। म तपाईँको प्रत्येक कोठामा गएर हेरेको चाहिँ छैन होइन, तर त्यो बेला चाहिँ सबै अपरेसन गर्ने सम्मका मेसिनहरू थिए यहाँ।
अब के गर्न सकिला त? यसलाई फेरि प्रयोग गर्नलाई केही बाटाहरू खोल्न सकिन्छ कि सकिन्न?
अब तपाईँको जनताको मेहनत र परिश्रमलाई खेर फाल्न दिनुहुन्न। तसर्थ योमा हरेक नागरिकले त अब खबरदारी गरिराख्नु भएको छ। नागरिकले एउटा के अरे तपाईँको उहाँहरूले अपेक्षा राखिराख्नु भएको छ यहाँबाट सेवा पाउँछौँ भनेर। अब जो राज्यमा हुनुहुन्छ उहाँहरूले विशेष गरी चाहिँ हिजो जसले चाहिँ सपनाहरू देखाउनु भयो, योजनाहरू बुन्नुभयो, उहाँहरूले चाहिँ घोर्नीटीलाई साँच्चीकै घोर्नी जस्तो बनाऊ, हिजो जननमुना हस्पिटलको नामाकरण गर्दै गर्दा त्यो जननमुना बनाऊ भनेर यदि उहाँहरू लाग्नुभयो भने मलाई लाग्छ असम्भव भन्ने कुरा छैन। त्यो अनुरूप चाहिँ यहाँका यी भौतिक संरचनालाई पनि सुधार गर्दै यिनलाई चाहिँ प्रयोगमा ल्याउँदै यहाँबाट जनतालाई चाहिँ सेवा सुविधा राम्रो तरिकाले दियौँ भने साँच्चीकै हिजो चाहिँ उहाँहरूले देखाएको सपना ठिक रहेछ है भनेर जनताले पुनः उहाँहरूलाई विश्वास गर्ने वातावरण बन्न सक्छ।
अन्तिममा केही भन्ने भनाइ छ? अब हामी देखाइरहेका पनि छौँ, केही भनाइ छन् तपाईँलाई भन्ने मन लागेका?
अब पहिलो कुरो त यो घोर्नीटीको विषयमा, जननमुना हस्पिटलको विषयमा अहिले चाहिँ स्वास्थ्य सामुदायिक स्वास्थ्य एकाइ केन्द्र भएको छ। यो विषयमा बारम्बार चाहिँ तपाईँको सामाजिक सञ्जालमा यहाँका सचेत युवाहरूले कुरा उठाइराख्नु भएको छ होइन। आज तपाईँहरू पनि दाङदेखि आएर जसरी चाहिँ यहाँको पछिल्लो अवस्था के छ त, जननमुनाको हस्पिटलको अवस्था के छ, घोर्नीटीको अवस्था के छ भनेर जसरी तपाईँले वस्तुगत रूपमा चाहिँ अगाडि पनि भनिसक्नु भएको छ, जसरी ब्रिफिङ गर्नुभयो, जसरी क्यामेरामा कैद गरिराख्नु भएको छ, त्यो कुरालाई चाहिँ फेरि तपाईँको टिभीबाट जसरी चाहिँ संसारभरि पुर्याइदिने एउटा अवसर जुटाइदिनु भयो र हाम्रा कुराहरू पनि लागेका कुराहरू पनि भन्ने अवसर जुटाइदिनु भयो, त्यसको लागि त पहिलो कुरो तपाईँहरूलाई म हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। यसले कहीँ न कहीँ यो कुराहरू, यो आवाजहरू चाहिँ जो नेतृत्व पङ्क्ति छ त्यहाँसम्म पुग्नेछ र उहाँहरू सोच्न बाध्य हुनुहुनेछ र हामीले पुनः फेरि चाहिँ तपाईँको हिजोका दिनमा रुकुम, सल्यान, जाजरकोटमा जसरी चाहिँ बिरामीहरू आउनुहुन्थ्यो त्यही खालको वातावरण बनाइदिनुहुन्छ भन्ने आशा लागेको छ। त्यसको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा अथवा मेरो पार्टीबाट गर्नुपर्ने भूमिका, मैले गर्नुपर्ने व्यक्तिगत भूमिकामा हामी कन्जुसाइ गर्नेछौँ, लाग्नेछौँ भन्न चाहन्छु।
पक्का छुट्टिन्छौँ। नमस्ते।
हवस्, नमस्ते।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
परिचय सुन्नु न।
मेरो नाम लालबहादुर परियार, टेक नाम कमरेड नवीन भनेर म परिचित छु।
हजुर, पक्कै पनि यहाँ लडाकु पनि हुनुहुन्थ्यो, जनमुक्ति सेना।
लडाकु दलको मान्छे,
के हुनुहुन्थ्यो त्यति बेला त्यसमा? के थियो?
जनमुक्ति सेनाको प्लाटुन कमान्डर हो।
प्लाटुन कमान्डर हुनुहुन्थ्यो। यहाँको घर यहीँ हो, नजिकै हो।
मेरो यही नजिक
तपाईँ त अब झन् त्यसो भएस् त यो जुन हामीले अघि पनि कुरा गऱ्यौँ, तपाईँले सुन्नु पनि भयो, जननमुना अस्पताल जुन उत्साहका साथ यहाँका जनताले रोल्पामा राम्रो ठाउँ बन्यो, अब यो जस्तो ठाउँ कहाँ बन्ला भनेर रोल्पा जिल्लाबाट प्रत्येक भनौँ न प्रत्येक गाविस गाविसबाट मान्छेहरू आएर यसलाई चाहिँ उद्घाटन गरेका थिए, श्रमदान गरेका थिए।
हो।
तर आज यो अवस्थामा छ, त्यसको बारेमा के बताउनुहुन्छ हजुरले?
हो, सही कुरा राख्नुभयो। हामीले देखेको, हामीले बुझेको, हामी जनमुक्ति सेना हुँदै गर्दा यो हाम्रो जनमुक्ति सेना आम जनताको परिश्रमबाट नै यो बनेको हो।
एकदम
योजना चाहिँ जनमुक्ति सेना अनि पार्टीले, पार्टी पङ्क्ति त्यतिखेर नेकपा माओवादी पार्टीले नै यो योजना बनाएको हो र हामीले त्यतिखेर लगानी लगाइयो, सेयर गरियो, जनताको सेयर छ। र अहिले हामीले के देख्न पाएनौँ भनेपछि यहाँ हिजोको अवस्थामा त्यतिखेर राम्रो भएको पनि थियो, विदेशी डाक्टरहरू पनि आएका हुन्, राम्रो चलेको पनि हो। अघि पनि राख्नुभयो, साथीहरूले राख्नु भएको छ। नेपालगञ्ज, जाजरकोट, अब टाढा टाढाबाट पनि आउनुभयो।
बाट आउने भयो।
तर अहिले यो अवस्थामा आइपुग्दा यहाँ हामीले राम्रो डाक्टर पाएका छैनौँ।
यो यही कारण त्यही हो कि राज्यले चलाउन सकेन यसलाई भन्ने हो।
यो राज्यले केही अब हिजोको जो ऊ थियो, प्लेट थियो, स्पिड थियो, त्यो देखाएन अहिले। यो राज्यको केही कमजोरी हो। अहिले हामी शान्तिकालमा हामी जब आयौँ, शान्तिकालमा आइसकेपछि तपाईँको के भइदियो त भने अलि शीतलता आइदियो यहाँ। र जसरी घोरनेटी भनेर परिचित थियो त्यो हुन सकेन।
अहिले के छ, तपाईँहरूले आवाज उठाउनुहुन्छ कि हुन्न? कतिपय कुराहरू त तपाईँसँग पनि टच हुन्छन् होला यति कुराहरू।
राख्छौँ
के भन्नुहुन्छ स्थानीय सरकारले के भन्छ तपाईँहरूलाई?
हामीले कुरा पटक पटक यो कुरा उठाइराखेका छौँ। अब केही बचोटहरू पनि मरामत यताउताको परि पनि राखेका छ, केही भइ पनि राखेका छन्, तर जो हुनु थियो त्यो भएको छैन।
हुनुपर्ने थियो त्यो भएन, निराशामा परिवर्तन भयो।
निराशामा परिवर्तन भएको छ।
तपाईँहरूले त जुन जनयुद्ध लड्दाखेरि देशमा केही हुन्छ आमूल परिवर्तन गर्छौँ भनेर लागेको, अहिले जनयुद्ध पछाडि सबै कुराहरू निराशामै छन्।
निराशामा कतिपय कुरा त सबै त निराशामा त नभनौँ, केही कुराहरू अब एउटा अब निराशाजनक हुनुपर्ने पनि छैन, सन्तोषजनक हुने पनि यहाँ देखिएन।
नभनौँ केही केही कुराहरू छैन, देखिएन। ठाउँ त छ तर भने जस्तो भएन।
ठाउँ छ भने जस्तो पुगेको छैन।
अब के गर्नु पर्ला त यसलाई? तपाईँको सोच केही अब यस्तो भइदिए हुन्थ्यो, जस्तो अहिले त हाम्रै नेताहरू सरकारमा पुग्नु भएको छ, अर्थमन्त्रीमा हाम्रो वर्षमान पुन हुनुहुन्छ, प्रदेश मन्त्रीमा पनि हाम्रो मुख्यमन्त्री अहिले पाएको छ रोल्पाले, अहिले बजेट आउने बेला पनि भएको छ।
हो, ठिक हो, हुनुहुन्छ, हो छ।
यति बेला यो बन्छ अथवा आवाज उठाउनुपर्छ भन्ने कतिको लाग्छ तपाईँहरूलाई?
मलाई लाग्छ यो नेतृत्ववर्गहरू यहाँबाट हाम्रो रोल्पाले यति नेतृत्व पाएको छ र मुख्य गरी हामीले हेर्नुपर्ने ठाउँ कुन हो भनेर उहाँको नजरले यो घोर्नेलाई हेरिदिनु पर्ला र हेर्नुपर्छ। उहाँहरूले जतिखेर त्यतिखेर हामी सबैले प्रतिबद्धता जस्तो गरिरहेको थियो, त्यो प्रतिबद्धता फेरि दोहोऱ्याएर यसलाई जननमूना हस्पिटललाई जननमूना अनुसार बनाइदिनु हुनेछ भन्ने कुरा म राख्छु।
त्यति बेला देखेको सपना पुरा हुनुपर्छ, नत्र यहाँका शहीदहरूले सराप्ने छन्।
सपनालाई पुरा गर्नुपर्छ। यहाँको शहीदहरूको श्राप छ लाग्छ, आम जनताले धिकार्ने छ, यो कुरा मैले राख्न चाहेँ।
त्यही भएर अन्तिममा केही भन्न मन लाग्छ तपाईँलाई मनैदेखि?
मलाई लाग्यो यो आज अचानक हाम्रो पत्रकारहरू यहाँ आइदिनु भयो, तपाईँको टेलिभिजन मार्फत मेरो भनाइलाई पनि जो मैले बोलेँ त्यो पुर्याइदियो सम्बन्धित ठाउँमा पुग्छ भन्ने मलाई आशावादी छु र तपाईँहरूलाई हृदयदेखि म हार्दिक धन्यवाद।
हजुर, छुट्टिन्छौँ। नमस्ते।
धन्यवाद।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार,
यहाँको परिचय पनि बताउनुहोस् न।
मेरो नाम खगेन्द्र कुमार भण्डारी र म यस श्री गणतन्त्र प्राथमिक विद्यालयको शिक्षक प्रभाव पनि हो।
हजुर, शिक्षक हुनुहुन्छ तपाईँ त बुद्धिजीवी पनि, तपाईँले धेरै कुरा थाहा पाउनु भए पनि हामीले धेरै कुरा त राखिसक्यौँ।
हजुर,
यो जननमुना हस्पिटल जुन बन्नुपर्ने थियो, घोर्नेटीमा रोल्पाको उत्कृष्ट बन्नुपर्ने थियो, त्यो हुन सकेन। त्यो कारणले के भन्नुहुन्छ तपाईँहरूले, के बुझिराख्नु भएको छ, के भइरहेछ, किन निराशामा छ यो, केही बताइदिनुहोस्।
यो जो कि जनताहरूले हामीहरूले गरेको परिकल्पना अनुसार यो सक्सेस हुन सकेको छैन, जहाँ कि मलाई लाग्छ यो द्वन्द्वकालमा जो हाइलाइटमा आएको थियो, चर्चामा आएको थियो, तर शान्तिकाल छाएपछि जो अलि कन्ट्रोल भएको छ र हामी जनताहरूले पाउने सेवा सुविधा पनि त्यति पाउन सकेनौँ र परिकल्पनाभन्दा अलिकति बाहिर गएको छ, जो कि हामीलाई लाग्यो पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। यो एरिया प्राकृतिक रूपले हेर्ने भने सौन्दर्यता एकदम राम्रो पनि देखिने र सयौँ जनताहरूको लगानीमा यो करोडौँ हिसाब गर्दाखेरि करोडौँ लगानीमा बनाइयो, सिर्जना गरियो, तर पनि यहाँ भनेअनुसारको पुरा हुन सकेको छैन, भएन, नमुना भएन।
एकदम जुन सपना थियो त्यो सपना पुरा भएन, जुन नमुना बन्नुपर्थ्यो नमुना भएन।
र यसमा अलिकति सरकारले सोचिदिनु पर्ने हो, जो कि पहिला 62-63तिर जो बाहिर राष्ट्रका डाक्टरहरू पनि हुनुहुन्थ्यो यहाँ, र त्यो बेलामा जो चर्चामा आएको थियो, धेरै टाढाबाट पनि उपचारमा आउँथे र उपचार सफल पनि भएको थियो। तर अहिले जो सरकारमा गइसकेपछि अलिकति तटस्थ अथवा न्यून भएको छ र त्यो जति हुनुपर्थ्यो त्यति हुन सकेको छैन।
अब के गर्नु पर्ला यसलाई? केही पहल गरेर फेरि पनि पहिलेकै ठाउँमा ल्याउन केही कोसिस गर्ने हो कि?
पहल सायद हामी युवा बुद्धिजीवीहरू, राजनीतिक दलका प्रतिनिधि साथीहरूले बेला बेलामा हामीले कुराहरू झस्काइदिएका छौँ, तर पनि सुनाइ हुन सकेको छैन। र सबै हामी लागेपछि अवश्यै हुन्छ भन्ने पनि लाग्छ। र सबै अब पहिलो कुरा त पत्रकार मित्रहरू मार्फत पहिलो अन्तर्वार्तामा सहभागी हुन पाउँदा म अति नै खुसी छु र यो पहिलो मेरो अनुभव हो।
हजुर,
र यस्तो अवस्थामा आएर छेद विच्छेद भएको अवस्थामा आएर अब समेट्ने जमर्को अथवा सहयोग समर्थन हुने खालको अन्तर्वार्तामा सहभागी गराउनु भयो र म जस्ता तमाम सरहरू राजनीतिक दलका साथीहरू पनि सहभागी हुनुभयो। यो अति नै खुसी लाग्यो। अवश्य यो हुन्छ भन्ने लाग्छ।
केही मनमा छन्? अब हामी आइसकेपछि तपाईँले केही भन्नै पर्छ भन्ने केही मनमा लागेका छन्?
त्यस्तो खासै छैन। अब सरकारले अलिकति ध्यान दिनुपर्छ, जो कि रोल्पाले पाएका तिनवटा नेताहरू भनौँ न, अहिले वरिष्ठ नेताहरू अर्थमन्त्री, मुख्यमन्त्रीदेखि लिएर विभागीय मन्त्री समेतमा सहभागी हुनुभएका छ र उहाँहरूले सोचिदिनुपर्छ केही न केही योलाई अलिकति चर्चामा ल्याउने र नमुना बनाउनुको लागि केही बाटो देखाउनुपर्छ र यो गर्नुपर्छ भन्ने धारणा नै हो।
पक्कै पनि छुट्टिन्छौँ।
हजुर, नमस्कार।
नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
यहाँको परिचय पाउन।
मेरो नाम मानबहादुर घरती मगर,
हजुर, तपाईँ यहाँकै स्थानीय हुनुहुन्छ?
यहाँको स्थानीय, मेरो ठेगाना माडी बाङ्गेताल, नेपाली काङ्ग्रेस माडी गाउँपालिका सचिव।
हजुर, पक्कै पनि यहाँ हामीले कुरा गर्दै जाँदा यहाँ एमालेका साथीहरूसँग पनि भेट भयो, शिक्षक बुद्धिजीवीसँग पनि भेट भयो, तपाईँ पनि भेट भयो एउटा पार्टीगत कुराले पनि।
हजुर हजुर हजुर
तर पनि जुन अब पार्टी जहाँ जे भए पनि यो जननमुना अस्पताल जुन निर्माण भएको थियो, तर पनि आज आएर निराशामा परिवर्तन भएको छ।
हजुर हजुर।
यसको किन यस्तो भइरहेको छ, के बुझ्नु भएको छ यहाँले?
यो के लाग्छ भने 2000 सशस्त्र जनयुद्ध भइसक्यो, 2063मा शान्ति सम्झौता भएर यो संरचनाहरू बन्यो। त्यो बेला हामी लगभग पाखापानी, जिनाबाङ, ओत, घरती गाउँले जति यहाँ बलिदान योगदान दियौँ, 70 दिन 80 दिन बाल्ल पुग्यौँ, चिउराघारबाट दार ल्यायौँ, ढुङ्गा पुग्यौँ, जति हामीले बलिदान दियौँ, जति त्यो हाम्रो आशा थियो, जति उहाँहरूप्रति त्यो हाम्रो आशा जति थियो पलाएको थियो, त्यो अहिले यो भवनहरूको यो संरचनाको, यहाँको स्वास्थ्यको यो सबै कुराको यसको सिस्टम अनुसार नचलेको हुँदा र यसको यो हस्पिटलहरूको अवस्था नाजुक भएर जाँदै गर्दा हामीहरूलाई बडो यसको दुःख लाग्छ, बडै यसको विडम्बना छ।
हो, सार्वजनिक सुनाइ कार्यक्रम गर्छ होला जस्तो माडी गाउँपालिकाले के के काममा बजेट भए त्यति बेला तपाईँहरूको तर्फबाट पनि केही भनाइराख्ने दिन्छ नि, त्यो समय पाउनुहुन्छ होला यहाँहरूले। त्यति बेला कुरा कतिको उठाउनुहुन्छ त्यो ठाउँमा गएर तपाईँहरूले?
यो सँगै गणतन्त्र आइसक्यो, दोस्रो चरणको निर्वाचन भइसक्यो, 2074 पछि पनि 2079को निर्वाचन भएर 2 वर्ष कार्यकाल बितिसक्यो। मलाई लाग्छ यो हाम्रो माडी गाउँपालिकाको सार्वजनिक सुनाइ हुँदै गर्दा, म यही माडी गाउँपालिका कार्य समितिको भित्रै हुँदै गर्दा पनि मैले त अहिलेसम्म यो सार्वजनिक सुनाइमा बसेको पनि छैन। यो गाउँघरको यो वडाको यो कुनै बजेटहरूको त अब साथीहरूले बसौँ भन्नुहुन्छ, त्यो छुट्टै कुरा रह्यो। जो पालिका स्तरीय जो माडी गाउँपालिका 6वटा वडाको सामूहिक विषय यो सार्वजनिक सुनाइ जो माडी गाउँपालिका घरती गाउँ बजारमा हुन्छ, त्यसमा म अहिलेसम्म उहाँहरूसँग समन्वय पनि छैन, कसरी गर्नुभयो के गर्नुभयो। र
तपाईँहरूलाई बोलाउनुहुन्न त्यति बेला? चिठी आउनुपर्ने हो तपाईँहरूलाई त,
यो सायद अब सभापतिज्यूलाई अब कतिको के खबर आउँछ, म त्यो कार्य समितिकै महासचिव भएको कारणले मलाई जहाँसम्म लाग्छ मलाई चाहिँ त्यो खबर मैले पाएको छैन।
आउँछ होला। केही कुरा उठ्छन् कि उठ्दैन? हामी तपाईँहरू यहीँ बस्दै गर्दा तपाईँहरू त अब यो बजार त अहिले तपाईँहरूको यस्तो बजार होइन, एउटा आधुनिक खालको बजार भइसक्थ्यो यदि चलिसकेको भए।
हजुर,
यहाँ ठुला ठुला होटेल हुन्थे, ठुला ठुला व्यापार हुन्थे यहाँ, तर त्यो छैन अहिले।
यो त यो नै हाम्रो ठुलो विडम्बना हो जो हामीले सोचेको थियौँ। अहिले भनिसक्नुभयो, रोल्पाबाट सँगै सांसद तथा वर्तमान अर्थमन्त्री केन्द्रीय नेपाल कम्युनिस्ट पार्टी माओवादीको उपसचिव वर्षमान पुन्जी हुनुहुन्छ, लुम्बिनी प्रदेशको 5 प्रदेशको मुख्यमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादीको संसदीय दलको नेता जोगबहादुर महराजी हुनुहुन्छ, त्यस्तै गरी बिना विभागीय मन्त्री दिपेन्द्र पुन मगर सिजलजी हुनुहुन्छ केन्द्रीय सदस्य।
एकदम हुनुहुन्छ।
उहाँहरूलाई थाहा होला नि रोल्पामा के भइरहेछ, कस्तो भइरहेछ। हिजो हामीले रोल्पाबाट पठाएका हुने उहाँहरूलाई माथि
यहाँ त त्यो ठाउँमा आउनु पनि भएको छ नि, देख्नु भयो होला
अस्ति भर्खर प्रत्यक्ष यही हाम्रो यो के अरे 2080को उसमा मङ्सिरमा यहाँ हाम्रो महोत्सव लाउने बेला यहाँको प्रमुख अतिथि वर्षमान सर हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो। के हेर्नुभयो उहाँले?
उहाँ सँगसँगै के अरे दिपेन्द्र पुन मगर सिजलजी हुनुहुन्थ्यो। यहाँको त उहाँलाई थाहा छ त, सबै कुरा थाहा छ, हामीले भन्नु जरुरी छैन।
जरुरी छैन।
उहाँहरू देखिराख्नु भएको छ यहाँको अवस्था, यो लगानीहरू बर्बाद भइरहेछ, हामी यसमा चिन्तित छौँ। यही त विडम्बना छ
के भन्न चाहनुहुन्छ त्यसको लागि तपाईँले? के छ यो अब यसलाई कसरी अगाडि बढाउन सकिएला? उहाँहरूको मार्फत कुरा त हामी पुर्याउँला, तर यसलाई कसरी अगाडि बढाउन सकिएला? के
यसको। अब जहाँसम्म लाग्छ जति पहिले जो एमबिबिएस डाक्टर जापानदेखि हुनुहुन्थ्यो, जति यहाँको के अरे यो अपरेसनहरू सबै कुराहरू थिए जो थियो, त्यसको सञ्चालित अहिलेसम्म दीर्घ रहेन। यो नै विडम्बना हो।
त्यो राज्यकै कारण हो।
हजुर, यो 8-10 भित्रै यो नाजुक नाजुक हुँदै गइरहेको छ, यो नै हाम्रो विडम्बना हो।
अब यो त केही समयपछि हामी भत्केका घरहरू देख्न पाउँछौँ। अब झन्
हामी अब हाम्रो साथी स्थानीय सरकारमा रहेका वडा अध्यक्षज्यूहरू, पालिका प्रमुखको कुरा गरेर स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र घोरनेटी आउने मोटर बाटोको अवस्था हेर्नुहोस्, यो बर्खामा गाडी चल्दैनन्, स्वास्थ्यको अवस्था यस्तो छ, कसरी जाने भन्ने कुरा उहाँहरूलाई हामी प्रतिपक्षको एउटा हैसियतले, प्रतिपक्षको नाताले उहाँहरूलाई हामीले सेयर गरिरहेछौँ, यो कुरा उहाँहरूलाई जानकारी गरिरहेछौँ। तर उहाँहरू दुई तिहाई सरकारको बहुमत माडी गाउँपालिका हुँदै गर्दा, प्रदेशमा सङ्घमा हुँदै गर्दा यो काम उहाँहरूभन्दा अरू कसैको सम्भव छैन।
छैन, तर तपाईँको कुरा सुनिँदैन त्यहाँ।
हामी त त्यहाँ सत्तामा पनि छैनौँ। मात्रै प्रतिपक्ष यो हो कि सरकारले राम्रो काम गरेको ठाउँमा राम्रो गर्नु भएको छ भनेर हामीले उहाँलाई स्याबासी दिने हो। जहाँ उहाँहरूको कामहरू अलिकति नेगेटिभ छन् त्यहाँ हामीले खबरदारी गर्ने हाम्रो दायित्व हो। र जस्तो लाग्छ यहाँ यो यहाँको अवस्था, यहाँको यो स्वास्थ्यको यो अवस्था देख्दाखेरि बडा विडम्बना लाग्छ। हेर्नुहोस्, मेरो मात्रै नै यहाँको उपभोक्ता सबैको।
सबै यहाँ उपभोक्तादेखि यहाँको जनता सबैलाई छ त्यो निराशा
हजुर हजुर हो। अब यही बाङ्गेतालमा सशस्त्र 10 वर्ष जनयुद्धमा सामान्य नै प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादीको अध्यक्ष प्रचण्डजी बसेको ठाउँ यही हो। तर आज उहाँले बिर्सिनुभयो। थियो होला नि हिजो उहाँको के अरे प्रतिबद्धता र म भोलि निर्वाचित भएर प्रधानमन्त्री रोल्पालाई सूर्य लाइन बनाउँछु, तर आज त्यो खालको सूर्य लाइन भएन रोल्पामा।
एकदम। अब हामीले गर्ने आशा केही रहेनन् जनतालाई,
हामी पार्टी भन्दा पनि जो अहिले कार्यकारी पदमा हुनुहुन्छ, जो सशस्त्र 10 वर्ष जनयुद्धमा यहाँको जनताहरूले उहाँको निमित्त साथ जति दियो त्यो उहाँले बिर्सिनु भयो भन्ने लाग्छ। हामी पार्टीको विरोध गरेको होइनौँ। पार्टी जो आए, एबिसी जो आए पनि माडीकै हितकै नेपालकै हितको लागि गर्ने हो। जो आए पनि
हाम्रै जिल्लालाई गर्ने हो, हाम्रै अहिले गाउँपालिकालाई गर्ने हो, राम्रो बनाऊ भन्ने हो नि हाम्रो त सबै कुरा।
सातवटा प्रदेश, 77 जिल्ला, 753 स्थानीय तह जुनै एबिसी आए पनि यो हाम्रै हितको लागि काम गर्ने हो। या नेपाली कङ्ग्रेस होस् या नेपालको एमाले होस्, नेपालको कम्युनिस्ट पार्टी माओवादीको आओस्, जुनै हाम्रो सरकारपछि हामी कुनै हाम्रो यसो विरोध छैन। मात्रै के हो भने गर्नुपर्ने कामहरू अलिकति चित्त बुद्ध भएनन् भनेर हामी अहिले भएको वर्तमान सरकारलाई यो जानकारी गर्न चाहन्छौँ।
तर पनि कामहरू पक्कै पनि। अन्तिममा केही भनाइराख्नुहुन्छ?
अन्तिममा अब हजुरहरू यहाँ आउनुभयो पत्रकार मित्र, यो बहुत खुसी लाग्यो, बडो खुसीको कुरा हो। हिजो आउनुभयो भए नयाँ वर्षको शुभकामना आदान प्रदान दिन्थ्यो होला, गरिन्थ्यो होला, त्यो खालको भेटघाट भएन। तर यहाँहरूलाई यो टेलिभिजन मार्फत यो पत्रकार मित्रहरूले हामीलाई आज बोल्ने मौका दिनुभयो। यहाँहरूलाई यो म हृदयदेखि हार्दिक अनुरोध गर्दै म अब यतिमा अन्त्य गर्छु।
छुट्टिन्छ, नमस्ते।
नमस्ते।